क्रिमिनलले नेपालको सबै डेटा ह्याक गर्न खोज्दै थियो नि, त्यो आफ्नो प्लानमा कामयाब भएछ। नेपालको सबै क्रिमिनल डेटा ह्याक भइसकेको छ, सबै गायब भइसकेको क्रिमिनल डेटा अब। What? Shit. Hello, senior inspector Pandey speaking. Hello sir, म टिएसएसएनबाट आयुर्वेदिक बोल्दैछु। त्यो ह्याकर जसले ह्याक गर्न खोज्दै थियो नि त्यो के अरे टिएसएसएनको क्रिमिनल डेटाहरू, त्यो त ह्याक गर्यो नि सर, सबै क्रिमिनल डेटा लस भइसकेको छ। What? ओहो, आइजी पनि चेन्ज भएको छ फेरि। यस्तो यस्तो हुन्छ क्या फेरि आइजी चेन्ज भएको बेला। के गर्ने त सर अब? अरे यार, 72 घन्टामा त्यो क्रिमिनललाई समाइएन भने अथवा त्यो ह्याकिङ भएको डेटा फिर्ता ल्याइएन भने सबै क्रिमिनल चाहिँ छोड्नुपर्ने हुन्छ। यसो गर, डिटेक्टिभ डिपार्टमेन्टलाई यो केस they र भन 72 घन्टामा केस सल्भ गर्ने भनेर, नत्र क्रिमिनललाई छोड्नुपर्छ भनेर भनिदे। ओके सर, म डिटेक्टिभ डिपार्टमेन्टको हेड त्यो सर भन्नेलाई भनिदिन्छु, जेठ प्रसादलाई भनिदिन्छु म। अनि सुन, 72 घन्टाभित्रमा केस सल्भ भएन भने त्यो डिटेक्टिभ डिपार्टमेन्टको हेड के भनेपछि त्यो जेठे भन्ने हो कि जेठ प्रसाद हो, त्यसलाई चाहिँ डिसमिस गरिनेछ भनेर पनि भनिदे। ओके हुन्छ सर, म फोन गरिदिन्छु।
क्षण भी है तू, तू ही समय भी है, सृष्टि भी तू, तू ही प्रलय भी है।
Hello hello mister Jeth Prasad, म TSSN the secret services of नेपालको हेडक्वार्टरबाट आयुर्वेदिक जडीबुटिया खड्का बोल्दैछु। ए हजुर, नमस्कार सर, भन्नुहोस् न के भयो? तपाईँको वरिपरि कोही छैन नि? छैन सर, किन के भयो र? कुरा के भन्दा नि जेठ प्रसादजी, नेपालमा जति पनि क्रिमिनल्सहरू छन् नि सबैको रेकर्ड्सहरू हामी टिएसएसएनसँग छ। उनीहरूले गरेको हरेक अपराधको प्रुफ हामी टिएसएसएनसँग छ। तर आज बिहान के भयो भन्दा एउटा अननोन मान्छेले चाहिँ टिएसएसएनको सबै रेकर्ड्स ह्याक गरेको छ। हिजो अस्तिसम्म चाहिँ ह्याकरले सिर्फ ह्याक गर्ने ट्राई गर्दै थियो, ह्याक गर्न सकेको थिएन। अनि त्यही ह्याकरलाई समाउनको लागि चाहिँ तपाईँको डिटेक्टिभ डिपार्टमेन्टको टिमले को देवदास पौडेललाई पठाएको थियो होइन? हजुर हजुर हो सर। हो, अब हिजो अस्तिसम्म चाहिँ ह्याकरले डेटा ह्याक नगर्ने जेलसम्म चाहिँ स्लो काम गर्दाखेरि पनि काम केही फरक पर्दैन थियो। तर अब यदि 72 घन्टाभित्रमा त्यो ह्याकरलाई समाइएन र सबै डेटा फिर्ता ल्याइएन भने नेपालमा जति क्रिमिनल्सहरू छ सबैलाई छोड्नुपर्ने हुन्छ, यानि कि सबैलाई आजाद गर्नुपर्ने हुन्छ। ओ my God. त्यही भएर प्राइम मिनिस्टरसँग कुरा गरेर हामीले इन्सपेक्टर जेनरल अफ पुलिसको पनि पोस्ट चेन्ज गराएका छौँ र एउटा स्ट्रिक्ट आइजीलाई लिएर आएका छौँ। अनि स्ट्रिक्ट आइजीको अर्डर तपाईँ सुन्नुहुन्छ मलाई थाहा छ, त्यही भएर स्ट्रिक्ट आइजीको अर्डर के छ भन्दा 72 घन्टाभित्रमा त्यो क्रिमिनललाई समाउनु, नत्र भए तपाईँलाई तपाईँको पोस्टबाट हटाइनेछ। ए हुन्छ हुन्छ सर, हस् हस् हस्, हुन्छ हुन्छ, हस् हस्। दास, एउटा भयङ्कर नेसनल क्राइसिस आएको छ, तेरो मिसनमा जाने टाइम आइसक्यो। अरे सर तपाईँ यहाँ? अँ म यहाँ। मिस्टर दास, मेरो कुरा सुन्नु। तपाईँलाई जुन नेसनल क्राइसिसको केस दिएको थियो नि त्यो ह्याकरलाई समाउनको लागि, त्यो ह्याकर अब आफ्नो काममा सक्षम भइसकेको छ। What? यसको मतलब सबै डेटा चोरी भइसकेको छ अब। अब 72 घन्टाभित्रमा यदि त्यो ह्याकरलाई समाइएन अथवा यदि नेपालको सबै डेटा फिर्ता ल्याइएन भने नेपालमा जति क्रिमिनल्सहरू छन् नि जेलभित्र सबैलाई छोड्नुपर्ने हुन्छ, किनभने सबैको रेकर्ड उडिसकेको छ। र सूर्यनारायण अहिले ब्रेकमा छ, त्यही भएर विश्वास गरेर म सूर्यनारायणसँग त काम गरिसकेको हुनाले म तँमा विश्वास गरेर तँलाई यो केस दिँदैछु। र याद राख, आइजीको अर्डर छ, यदि 72 घन्टाभित्रमा हामीले त्यो सबै डेटा फिर्ता ल्याउन सकेनौँ भने तेरो र मेरो दुवैको जागिर गयो। ए ओके, लाउनु यो केसको सबै डिटेल्स भएको फाइल। Okay sir. ए एकताल यता आउनु त। ल हेर्नु सर, ह्याकरको स्ट्राटेजी भनेको ह्याक गरेर पैसा लुट्ने हुन्छ, ब्ल्याकमेल गर्ने अनि पैसा लुट्ने। तर अहिलेसम्म यो ह्याकरले कुनै पनि त्यस्तो चाल खेलेको छैन। भनेपछि यसको मतलब त्यो ह्याकर चाहिँ टेररिस्ट हुनसक्छ। तर यदि त्यो ह्याकर टेररिस्ट भएको भए भने डेटा लिक भएको छ, डेटा ह्याक भएको खबर नि त्यसले पुरै नेपालमा फैलाइदिन्थ्यो, जसले गर्दा नेपालमा दङ्गा मचोस् होइन, चारतिर लुटपाट मचोस्, जसले गर्दा आन्दोलन होस् र नेपालको अर्थतन्त्र बिग्रियोस्। तर अहिलेसम्म त्यस्तो केही भएको छैन। यस सर, मेरो हिसाबले चाहिँ यो ह्याकरको मोटिभ चाहिँ यो ह्याकबाट त्यसले जुन ह्याकिङ गरेको छ नि, नेपालको सबै डेटा उडाएको छ नि, त्यो ह्याकको मोटिभ चाहिँ त्यो ह्याकले आएको आउटपुट हो क्या। यो ह्याकले जुन आउटपुट निकालेको छ नि, जुन रिजल्ट निकालेको छ नि, जुन नराम्रो कुरा भएको छ नि यो ह्याकको कारणले, जुन चाहिँ नराम्रो असर परेको छ नि देशलाई यो ह्याकको कारणले, त्यो नै त्यो ह्याकरको फाइदा होला मेरो हिसाबले। ए भन्नाले भनेको मतलब यो ह्याकको आउटपुट के निक्लिन्छ, मतलब यसले के नराम्रो असर पारेको छ देशलाई, यो के नराम्रो भएको छ ह्याकले? के हुनु नि, त्यही क्रिमिनल चाहिँ 72 घन्टामा छोड्नु पर्ने त सबसे नराम्रो आउटपुट हो। हो एक्ज्याक्टली। अगर ह्याकरलाई कुनै पैसा सैसाको लागि यो ह्याक गर्नु परेको भए त्यसले अहिलेसम्म सरकारलाई यति करोड यति लाख करोडको डिमान्ड गरिसक्थ्यो, तर यस्तो गरेको छैन। यदि ह्याकर आतङ्कवादी भएको भए पक्कै त्यो सबै ह्याकको डेटा लिक गरिदिएर नेपालमा आतङ्कवादी हमला गराएर अथवा जेसुकै भए पनि देशमा दङ्गा गराइसक्थ्यो, तर त्यो पनि गराएन। यसको मतलब जुन 72 घन्टामा क्रिमिनल्सलाई हामीले छोड्नु पर्ने हुन्छ नि, त्यो 72 घन्टामा छोडिने क्रिमिनल्सहरूमध्ये एक ह्याकरको पनि कोही छ क्या, ह्याकरको पनि कोही क्रिमिनल जेलमा छ जसलाई ह्याकरले छोडाउन चाहन्छ क्या त्यो 72 घन्टामा। त्यही भएर हुनसक्छ उसले यो ह्याक गरिरहेको छ। मतलब ह्याकरको कोही मान्छे जेलमा छ र त्यही जेलमा भएको ह्याकरको मान्छेलाई छुडाउनको लागि ह्याकरले चाहिँ यो नेसनल क्राइसिस गराउन खोजिरहेको छ। यस सर, तर त्यस्तो कुन क्रिमिनल हुन सक्ला र? खोइ ठिकै छ, म एकताल साइबर युनिटमा गएर सोध्छु ह्याकरले केही सिम्बोल कुनै सुराग केही छोडेको छ कि भनेर।
हुन्छ सर, मैले गरेको ह्याकिङ दास भन्ने मान्छेलाई दिएको छ।
दिवस सूर्यनारायण त अहिले ब्रेकमा छ, त्यो बच्चाले अहिले के गर्छ?
ओके सर, तर मैले यस्तो ठुलो ह्याकिङ गरेको छु, मलाई केही दिन्न।
ए भइहाल्छ नि, तर अहिले पैसा दिन अहिले मसँग पैसा छैन। 72 घन्टामा मेरो एउटा साथी जेलबाट छुट्छ अनि पैसा दिउँला तिमीलाई।
ओके सर, हुन्छ त हुन्छ, तर त्यो केटी हो चाहिँ को हो?
आदिकालदेखि नेपालमा पाइने सबभन्दा खतरनाक धातु एरिलियम, जसको प्राइस 1 ग्रामको 40,000 करोड छ, जो नेपालको 300 फिट मुनि पाइन्छ। यो धरतीको सबभन्दा शक्तिशाली पदार्थ यो मेटल नेपालमा मात्र पाइन्छ र त्यो मेटलले ब्रह्मास्त्र बराबरको शक्तिशाली अस्त्र बनाउन सकिन्छ। त्यस्तो मेटलको स्मग्लिङ गर्ने रातो डन, रातो डन, रातो डन, रातो डन।
ए।
हेलो हेलो मिस्टर आयुर्वेदिक जडीबुटिया सर बोल्दै हुनुहुन्छ होइन? हजुर, म टिएसएसएनबाट बोल्दैछु मिस्टर दास। इन्भेस्टिगेसन कहाँसम्म पुग्यो भन्नु त? ए त्यही रिलेटेड एउटा कुरा सोध्नु थियो सर, त्यही भएर कल गरेँ। ए भन्नुहोस् न। हजुर, मैले यो नेपालको सबै क्रिमिनल रेकर्ड्सहरू हेरेको, त्यो क्रिमिनल रेकर्ड्समध्ये सबैभन्दा खतरनाक क्रिमिनल चाहिँ मलाई रातो डन हो भन्ने एकजना क्रिमिनल जस्तो लाग्यो क्या होइन, जसले चाहिँ 32वटा ठाउँमा बम ब्लास्ट गरेको थियो त्यो एरोलियम भन्ने मेटल पाउनको लागि र 1100 जना मान्छेको मर्डर गरेको थियो। हजुर हो। अनि त्यसको के त? हो, त्यो ह्याकर जसले नेपालको त्यो सबै क्रिमिनल रिलेटेड डेटा ह्याक गर्यो नि, मेरो हिसाबले चाहिँ त्यसले त्यो रातो डन भन्ने क्रिमिनललाई छुडाउनको लागि यो सब गरेको हो। किन भन्दाखेरि जब रातो डन छुट्छ नि, त्यो रातो डन सँगसँगै एरोलियमको सबै नलेज पनि जेलबाट छुट्छ र त्यो नलेज युज गरेर ह्याकर करोडपति पनि बन्न सक्छ। यो एउटा कारण हुनसक्छ त्यो ह्याकरले रातो डनलाई छुटाउने। अर्को कारण चाहिँ त्यो ह्याकरको कोही रिलेटिभ पनि हुनसक्छ त्यो रातो डन। त्यही भएर मेरो हिसाबले त्यो ह्याकरले रातो डनलाई छुटाउनको लागि त्यो यत्रो त्यो नाटक 72 घन्टामा त हामीले छोड्नु पर्ने हुन्छ नि सबै क्रिमिनललाई। त्यही भएर यो सबै त्यस्तो गरेको जस्तो त्यो ह्याकरले गरे जस्तो लाग्छ मलाई। Very good Das, you are doing a great job. हुनसक्छ त्यो पनि। Thank you sir. तर अब सायद हामीले त्यो रातो डन भन्ने क्रिमिनलमाथि निगरानी राख्नुपर्छ। ए हुन्छ हुन्छ दास, ल म अहिले नै त्यो मेरो टिम त्यहाँ त्यो जेलमा पुऱ्याइदिन्छु त्यहाँ रातो डन बस्छ। ए हुन्छ हुन्छ सर, हस् हस् सर, हस् हस्।
अनि रक्षास्त्रको प्रयोग मैले गर्न मिल्दैन त, तिनीहरू तिनजनालाई थाहा हुन्छ। तर ह्यामरको चाहिँ म कसरी प्राप्त गरौँ?
ए सर, ह्याकरलाई समाउन ह्याकरकै दिमाग चाहिन्छ भने हामी पनि ह्याकरलाई नै बोलाउँ न त। भन्नाले त्यो सिरियल किलरलाई समाउने बेला सूर्य सरको मद्दत गर्ने मान्छेको नाम के रे? ए हिब हिब। अँ हिब, उहाँ हिब पनि त ह्याकर हो नि, त्यही भएर उनलाई नै त्यो केस दिँदाखेरि उनलाई ह्याकिङको बारेमा जानकारी छ, उनले केस सल्भ गर्न सक्ला नि त। मिल्दैन नि। हिब अहिले त्यो मिस्टर डुमडुम भन्ने मान्छेको पछि लागेको छ, किनभने त्योसँग अहिले चाहिँ त्यो रक्षास्त्रको 4 टुक्रामध्ये एक टुक्रा छ। त्यही माथि हिब कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, त्यो हिब अहिले मिल्दैन। ए ठिकै छ। ए wait wait wait, mister Dumdum sir, त्यो सिरियल किलरलाई समाएको दिन तपाईँले मलाई मिस्टर डुमडुमको बारेमा भन्नुभएको थियो। त्यो मिस्टर डुमडुम चाहिँ पहिला अमेरिकाको जेलबाट भागेर आयो, त्यो जसको सपना चाहिँ एरोलियम भन्ने मेटललाई हात ल्याउने हो, त्यही भन्नुभएको थियो। अँ अनि के त? अनि सर रातो डन एरोलियम रिलेटेड सबै कुरामा जिनियस छ रातो डन होइन। अनि हाम्रो मिस्टर डुमडुमलाई पनि यो एरोलियम भन्ने मेटल चाहिएको छ धनी बन्नको लागि, भनेपछि के यो ह्याकिङ मिस्टर डुमडुमले नै त गराएको होइन? ओ my God दास, हुनसक्छ नि। भने सर हामी एउटाको पछि लागौँ, अर्को आफै पत्ता लाग्छ नि। हो हो हो, ठिक भन्यो ठिक भन्यो। अब हिब मिस्टर डुमडुमको पछि लागेका छन् होइन, अनि यहीँ हाम्रो टिएसएसएनको टिम चाहिँ रातो डनको पछि लागेको छ होइन। अब दुवैजना त्यहाँनिर दुवै क्रिमिनल्सको पछि लागेको छ भनेपछि यसरी क्रिमिनल चलाउन सजिलो हुने भयो नि त sir. Hello hello mister Das, म शुक्राचार्य कलोनीको पुलिस स्टेसनबाट सिनियर कमिसनर गौतम थापा बोल्दैछु। हजुर सर, भन्नुहोस् न, म के सहयोग गर्न सक्छु होला? एक्चुअलमा आज अहिले चाहिँ मैले चाहिँ तपाईँलाई सहयोग गर्नको लागि फोन गरेँ हो क्या। ए कस्तो सहयोग नि? तपाईँले त्यो ह्याकरको केसमा लाग्नुभएको खबर चाहिँ मैले पाएँ होइन, त्यही भएर तपाईँ चाहिँ के गर्नु भन्दाखेरि एउटा कम्प्युटरको विशेषज्ञसँग चाहिँ कुरा गर्नु क्या, मैले चिनेको छु होइन। उनले चाहिँ तपाईँलाई जसलाई त्यो उनीसँग चाहिँ त्यो ह्याकिङको बारेमा धेरै नलेज छन् क्या होइन, अनि उनले चाहिँ तपाईँलाई सहयोग पनि गर्न सक्छन् क्या यो कुरा रिलेटेडमा। ए भइहाल्छ नि, को हुनु नि? One of the genius scientist Ankur Arora. Ankur Arora, okay हुन्छ, मलाई अङ्कुर अरोराको ठेगाना यही मोबाइल नम्बरमा मेसेज गरिदिनु न। ए हस् हुन्छ हस्। Ankur Arora. So doctor Ankur Arora, तपाईँ के त्यो ह्याक भएको डेटा रिकभर गर्न सक्नुहुन्छ त?
सक्छु सर, तर मलाई अलिकति टाइम चाहिन्छ।
ल तपाईँ 10 घन्टाभित्रमा पत्ता लगाउनु न त।
हस्, म पुरै ट्राई गर्छु।
ल ओके सर।
मलाई जसरी पनि रातो डन बाहिर चाहियो, के कसरी किन मलाई थाहा छैन, तर मलाई चाहियो। मलाई मतलब छैन कसरी गर्छौ, कसलाई घुस दिन्छौ, तर मलाई चाहियो।
हजुर हेलो अङ्कुर, भन्नुहोस् न।
हेलो सर, डाटा रिकभर हुन सुरु भइसक्यो।
What? Nice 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 nice. अब कति टाइम लाग्छ त त्यो रिकभर हुन अब?
धेरै डाटा भएर टाइम लागिरह।
ए ओके ओके, हुन्छ अङ्कुर अरोराजी, हुन्छ तपाईँ रिकभर गर्दै गर्नु। हस् हस्, thank you sir, हस् हस्। ल।
सर कहाँ जानु तपाईँ?
यो जुन चाहिँ मुक्तिनाथ अस्त्र छ नि, यसको ज्ञान ठुल्ठुलो श्लोकमा लुकेको छ, जसको मतलब ठुलो ठुलो ऋषिमुनिलाई मात्र थाहा छ। तिनीहरूमध्ये एउटा ठुलो ऋषिमुनिलाई भेट्न म हिमालयतिर जाँदैछु। ए दिव्यांशु, म यहाँ गइरहेको छु, तिमीलाई धेरै प्रब्लम हुनसक्छ, त्यही भएर लिऊ यो औँठी लिऊ, यसमा धेरै ठुलो जहर छ, जसले ठुलोदेखि ठुलो हात्तीको लागि मार्न सक्छ।
सर अनि तपाईँ हिमालय कहिले पुग्नुहुन्छ, ऋषि मुनिलाई कहिले भेट्नुहुन्छ अनि कहिले फर्किनुहुन्छ?
त्यसो सोध्नै पर्दैन नि दिदी, यो छ नि।
यो के हो सर?
गौतम थापाजी।
हजुर मिस्टर गौतम थापा सर, केही सुराग हात लाग्यो त? दास, त्यो रातो डनलाई भेट्न आज जेलमा कोही आएको थियो। को सर? को आएको थियो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा भएन, तर मैले आफ्नो टिम चाहिँ त्यो मान्छेको पछि लगाएको छु जसलाई रातो डनले भेट्न आएको, रातो डनलाई चाहिँ जसले भेट्न आएको थियो। अब त्यसको पछि लगाएको छु टिमलाई, पक्कै त्यो आफ्नो बस भ्या जान्छ र त्यसको बसलाई हामी समाउँछौँ। ए ओके सर ओके, मलाई इन्फर्म गर्दै गर्नु न। ल ल, हस् हस्।
कालोऽस्मि लोकस्य पित्तयुद्धो।
Now I am become death, the destroyer of worlds.
भन्नु डाक्टर अरोरा।
सर, तपाईँ अहिले मेरो अफिस आउनु पर्यो।
किन, के भयो र डाक्टर?
सर, फोनमा भन्नु मिल्दैन, आइहाल्नु।
ए ओके ओके, म आइहाल्छु। हस् हस्। भन्नु डाक्टर अरोरा, किन बोलाउनु भएको थियो मलाई?
उनलाई भेट्नुहोस्, the genius scientist doctor Kewari.
Hello sir.
नमस्कार।
त्यो रातो डनलाई समात्नको लागि यिनले कसैको मद्दत गरेका थिए।
कसको?
नील रङ्गी थापाको।
नील रङ्गी थापा? यो त त्यही मान्छे होइन जसले मुस्ताङमा रेड हानेर त्यो रातो डनको टिमलाई समाएको थियो एरोलियमको स्मग्लिङ गर्ने बेला?
अँ हो, त्यही हो।
ए डाक्टर केवारी, भनेपछि तपाईँ के मलाई त्यो नील रङ्गीलाई भेटाउन सक्नुहुन्छ?
हुन्छ, त्यसको लागि त म यहाँ आएको हो। नीललाई मैले खबर पठाइसकेको छु, आउँदै होला।
ए ठिक छ। बाँकी डाक्टर अरोरा, त्यो डेटा त रिकभर भइरह नि?
ए मजाले 70% कम्प्लिट भइसक्यो।
ए ठिकै छ। बाँकी तपाईँको अहिलेसम्म लाइफको सबसे ठुलो इन्भेन्सन चाहिँ के थियो त डाक्टर अरोरा?
मेरो एउटा ओभर पावर घडी।
ए कहाँ छ अहिले त्यो घडी? नमस्कार। ए नमस्कार निलजी, तपाईँ मेरो सहयोग गर्न सक्नुहुन्छ? सक्दिनँ, म तपाईँको मद्दत चाहिँ गर्न सक्छु। जे भने त्यो रातो डन भन्ने अपराधीलाई तपाईँले नै समाउनु भएको थियो नि? होइन, मैले रातो डनलाई समाएको होइन, उसलाई पकडेको हो। मुस्ताङको एउटा गुफामा जब उसले एरोलियमको इलिगल स्मग्लिङ गर्दै थियो तब मैले उसलाई समाएको। ए भनेपछि जब तपाईँले रातो डनलाई समाउनु भएको थियो तब त्यसले डुमडुम रिलेटेड केही भनेको थियो त? मिस्टर डुमडुम रे, तपाईँलाई कसरी थाहा भयो त्यसको बारेमा? अनि त्यो रक्षास्त्रको एक टुक्रा त्यो मुक्तिनाथ अस्त्र भन्ने त्यहीसँग त छ नि। त्यो मैले बुझेँ कि, तर यसको यहाँ चाहिँ के सम्बन्ध छ त? हेर्नु, लगभग 31 घन्टा अगाडि चाहिँ नेपालको सबै क्रिमिनल डेटाहरू ह्याक भइसकेको छ होइन?
अनि हामीले त्यो ह्याकरको पछि लाग्दा लाग्दै चाहिँ के पत्ता लाग्यो भन्दाखेरि, हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो ह्याकिङ चाहिँ रातो डन भन्ने अपराधीलाई चाहिँ जेलबाट छुडाउनको लागि गरिएको जस्तो फिल हुन थाल्यो। अनि यसो सोच्दाखेरि किन चाहिँ रातो डनलाई चाहिँ जेलबाट छुडाउन खोजिएको होला भनेर यसो सोच्दाखेरि रातो डन त के अरे त्यो एरुलियम भन्ने मेटलको ज्ञानी थियो, अनि त्यसलाई जेलबाट छुडाइसकेपछि सबसे धेरै फाइदा कसलाई हुन्थ्यो? मिस्टर डुमडुमलाई, जसको सपना नै एरुलियम भन्ने मेटल हात ल्याउने थियो होइन। त्यही भएर हाम्रो विचारमा चाहिँ मिस्टर डुमडुम, रातो डन र त्यो ह्याकर सबै जुन ह्याक भइरहेको सबै कुरा चाहिँ कनेक्टेड छ क्या एकअर्कासँग जस्तो लागिरहेको। ओ my God दास, तिमीलाई यसको मतलब थाहा छ? के को मतलब? सेट सेट सेट, मैले अब पो कुरा बुझ्न थालेँ त। के बुझ्न थाल्नुभयो? ओफो, तिमीलाई सुरुदेखि एक्सप्लेन गर्नुपर्ने भयो। अनि भन्नु न त छिटो। हेर, डुमडुम सानै बेलादेखि एउटा गरिब परिवारमा हुर्केको हो। उसको आमा ऊ जन्मेको केही महिनामै मरी। उसको बुवाले नै केही वर्ष उनलाई हुर्काए। उनको बुवा चाहिँ डुमडुमको बुवा चाहिँ एकजना पुलिस अफिसर थिए। अनि एक दिन चाहिँ डुमडुमको बुवाको पुलिस स्टेसनमा एउटा केस आइपुग्छ। केस के भन्दाखेरि एउटा अनाथ आश्रममा चाहिँ दुईजना डाकाहरूले चाहिँ डाका डालेछन् क्या। अनि दुवैजना डाकाहरूले चाहिँ तिन तिनजना बच्चा उठाएर लगेछन्। त्यो केस डुमडुमको बुवा भ्यान आइपुग्यो। डुमडुमको बुवाले सकेसम्म त्यो डाकाहरूलाई समाउन खोजे, तर दुईटा मध्ये एउटा मात्रै डाकालाई समाइयो। दुवै डाकाहरूले तिन तिनजना बच्चा उठाएर लगेका थिए। जुन डाकालाई समाइएको थियो त्यो तिनजना बच्चा जुन डाका त्यो डाकाले उठाएको थियो त्यो तिनजना बच्चालाई अर्को एउटा पुलिस अफिसरले हुर्काए। तर अर्को डाकाले जुन तिनजना बच्चा उठाएर लगेको थियो त्यो डाका भाग्नुको कारणले त्यो तिनजना बच्चा कहाँ गयो कता गयो केही थाहा भएन। यो कुराले डुमडुमको बुवालाई धेरै सदमा लाग्यो। मैले यति पनि केस सल्भ गर्न सकिनँ, त्यो डाकाहरूलाई समाउन सकिनँ भनेर सदमा लाग्यो र डुमडुमको बुवा त्यही हार्ट एट्याकले मर्नुभयो। तर मर्नुभन्दा अगाडि नि डुमडुमलाई एउटा कुराको प्रमिस गराएर मर्नुभयो। के भन्दाखेरि कि त यस्तो काम गरेर देखा कि तँलाई युगौँ युगौँसम्म याद राखियोस्। हुन त सायद डुमडुमको बुवाले केही राम्रो गरोस् मेरो छोराले भनेर भन्नुभएको थियो होला, तर डुमडुमलाई चाहिँ जसरी पनि युगौँ युगौँसम्म याद गरिने गरी केही गर्नु थियो। त्यही भएर उसले गलत काम गर्न थाल्यो हिटलरको जस्तै। जसरी हिटलरलाई अहिले पनि याद गरिन्छ तर गलत कामको लागि, त्यसै गरी डुमडुमलाई पनि अब याद राखिन्छ गलत कामको लागि। डुमडुमको बुवाले चाहिँ केही ठुलो राम्रो काम गरेर देखाओस् जसले गर्दा युगौँ युगौँसम्म उसलाई याद राखियोस् भनेर भनेका थिए होलान्, तर उसले चाहिँ गलत काम गरेर युगौँ युगौँसम्म आफूलाई याद राखाउन चाहन्थ्यो। ओहो हो र? र अब उसलाई दुनियाँकै सबसे धेरै धनी व्यक्ति बन्नु छ र त्यसको लागि वर्ल्डको सबैभन्दा एक्सपेन्सिभ र पावरफुल मेटल एरुलियम चाहिन्छ, जो नेपालमा बाहेक कतै पनि पाइँदैन, जसको 1 मिलिग्रामको कस्ट अहिले लगभग 40,000 करोड नेपाली रुपियाँ छ। तर 1 मिलिग्राम 2 मिलिग्राम जस्तो सानो अमाउन्ट कसले नै किन्छ र कुन चाहिँ देशले किन्छ र? हुन त सबै देशलाई यो मेटल चाहिएको किनभने सबसे पावरफुल मेटल हो। त्यो मार्बल सिनेमेटिक युनिभर्समा भाइब्रेनियम भने जस्तै यो यहाँको यो रियल लाइफको चाहिँ यो एरुलियम भन्ने मेटल होइन, जो पुरै दुनियाँमा जसलाई पनि चाहिएको, जस्तो अब जस्तो नर्थ कोरिया जस्तो देशहरूले यो पाएर पुरै दुनियाँमा राज गर्न चाहन्छ। अब यो 1 मिलिग्राम 2 मिलिग्राम कसैले पनि किन्दैन यस्तो यो मेटल होइन। किनिने भनेको 1 किलो 2 किलो हो, तर 1 किलो 2 किलो 5 किलो 10 किलो पाउनको लागि पुरै नेपाल खन्नुपर्ने हुन्छ। किनभने यो नेपालमा पनि धेरै रेयर ठाउँहरूमा पाइन्छ, जस्तो मुस्ताङ भयो अनि यता काठमाडौँमै अलिअलि पाइन्छ क्या होइन, त्यो पनि जमिनको 300 फिट मुनि पाइन्छ होइन। तर नेपालको 300 फिट मुनिसम्म खन्ने पर्मिसन, पुरै नेपाल खन्ने पर्मिसन त्यसलाई कसले नै दिएर ल। त्यही भएर पुरै नेपाल खन्नुको सट्टामा त्यसले एउटा बुद्धि लगायो क्या होइन। त्यसले चाहिँ यो एरोलियम भन्ने मेटलको बारेमा चाहिँ आफ्नो टिचरबाट सुनेको थियो र उसले चाहिँ एक दिन त्यो डुमडुमले चाहिँ एक दिन एउटा ऋषिमुनिबाट एउटा किताब पायो क्या होइन। त्यो किताब कुनै किन हो त्यो ऋषिमुनिले दिएका मैले बुझिनँ, तर यो दुनियाँमा हरेक घटनाको एउटा कारण हुन्छ र त्यो ऋषिमुनिले पनि 27 वर्ष तपस्या गरेका थिए भन्ने सुनेको थिएँ मैले। त्यही भएर यत्तिकै हावातालमा त दिएका थिएनन् होला, पुरै कारण होला। त्यो किताबको मद्दतले चाहिँ उसले एउटा रक्षास्त्र भन्ने एउटा अस्त्रको बारेमा पत्ता लगायो क्या होइन, जसले यो पृथ्वीको रक्षा गरिरहेको छ होइन। त्यो रक्षास्त्रको युज गरेर चाहिँ एकचोटि ताली पड्काउने बित्तिकै उसले जे चाहेको छ नि त्यो हुनसक्छ क्या। उसले चाहेको छ यो पुरै नेपाल आधा सकियोस् अथवा पुरै सकियोस् अथवा भनौँ काठमाडौँ मात्रै बचोस् अरू पुरै नेपाल सकियोस् भनेर एक ताली पड्काएर चाहेको छ भने त्यो पनि हुनसक्छ क्या। त्यही भएर उसले अब त्यो रक्षास्त्रलाई हात ल्याएर त्यो पुरै नेपाललाई उडाइदिएर त्यसको 300 फिट मुनिको एरोलियम निकालेर त्यसलाई अरू देशलाई बेचेर करोडपति हुनु छ। त्यति मात्रै नभएर अब तपाईँलाई क्वेसन आउँछ होला, अरू देशले कसले नै किन्छ र नेपाल उडाएर भने किन्छ। नर्थ कोरिया जस्तो जुन आतङ्क फैलाउने देशहरू हुन्छ नि, जसलाई राजा बन्नु छ, दुनियाँको तानाशाह बन्नु छ, हो उन त्यो त्यस्तो देशहरूले यो मेटललाई किनेर सबसे मेटल हो। अनि मेरो एउटा नलेजको अनुसार चाहिँ यो मेटलको मद्दतले एउटा वेपन बनि पनि सकेको छ अहिलेसम्म। एउटा ह्यामर बनाए जस्तो लाग्छ मलाई होइन। त्यो कहाँ छ अहिले कसैलाई थाहा छैन होइन। जो बनाए खबर चाहिँ मैले पाएको छु होइन। त्यो ह्यामर त्यही एरोलियम भन्ने मेटलले बनेको सबैभन्दा पावरफुल मेटलको सबैभन्दा पावरफुल त्यो के भन्नु वेपन हो क्या त्यो होइन। त्यस्तो पनि छ। अनि त्यसपछि अब त्यो डुमडुमलाई चाहिँ पुरै दुनियाँको राजा बन्नको लागि त्यो रक्षास्त्रको टुक्रा चाहिएको छ। तर त्यस्तो गर्न त डुमडुमलाई रक्षास्त्रको चारवटा टुक्रा चाहिन्छ नि त फेरि, र अहिले त उसमा सिर्फ मुक्तिनाथ एउटा मात्रै अस्त्रको टुक्रा छ नि त। तर त्यो एउटाको म्याक्सिमम पावर्स युज गरेर अरू तिनवटा अस्त्र पनि त हात ल्याउन सकिन्छ नि फेरि, यो नि याद राख्नुपर्छ। तर फेरि त्यो अस्त्रको टुक्रा युज गर्न त योग्यता हुनु पर्यो नि त फेरि। योग्यता नभए पनि हुन्छ, ज्ञान प्राप्त गर्ने अर्को तरिका पनि छ। कुन तरिका? एउटा स्पेसिफिक तरिका छैन, धेरै तरिकाहरू छन्। तर डुमडुमले चाहिँ त्यो किताबको सहारा लिइरहेको छ यो ज्ञान प्राप्त गर्नको लागि रक्षास्त्रको बारेमा। कस्तो किताब? त्यो किताब जो मैले अहिले भर्खर भने नि, त्यो ऋषिमुनिले दिए, कुनै किन दिए क्या मैले बुझ्नै सकिनँ कि यस्तो खतरनाक छ यो डुमडुम भन्ने कुरा। त्यो ऋषिमुनिले आभास त भइसक्नु पर्ने हो नि, त्यही पनि किन हो यो किताब चाहिँ त्यो ऋषिमुनिले डुमडुमलाई दिए के? त्यो किताबमा के लेखेको थियो र? रक्षास्त्र युज गर्ने तरिका विथ अदर वेपन्स युज गर्ने तरिका, जस्तो रुद्राक्षहरू पनि छन्। ओ my God, त्यसो भने त डुमडुमलाई अब चाँडै रोक्नु पर्ने भयो। टेन्सन धेरै लिनु पर्दैन, किन भन्दाखेरि त्यो किताबको कति श्लोकहरू चाहिँ प्योर डिफिकल्ट संस्कृतमा लेखिएको छ क्या, जसलाई डिकोड गर्नको लागि विद्वान विद्वान ऋषिमुनिहरू पण्डितहरू चाहिन्छ क्या होइन। त्यही भएर मेरो हिसाबले डुमडुमले त्यो हतपति डिकोड गर्न नै सक्दैन होइन। त्यो विद्वानसँग गएर कुरा गऱ्यो भने कुरा छुट्टै हो, तर कुनै कुनै श्लोकहरू चाहिँ त्यसले पक्कै डिकोड गरिसक्यो क्या होइन। जस्तो कुनै कुनै श्लोकहरू डिकोड गरेर त्यसले चाहिँ शुक्राचार्य भन्ने एकजना ऋषिमुनि थियो क्या महाभारतको टाइममा, हो त्यो शुक्राचार्यको चाहिँ एउटा रुद्राक्ष थियो क्या होइन। त्यो रुद्राक्ष चाहिँ पछि गएर म्युजियममा राखिएको थियो। त्यो म्युजियममा राखेको रुद्राक्ष पनि त्यो के अरे किताबको मद्दतले, किताबको के मन्त्रहरू युज गरेर त्यो रुद्राक्ष चोरेर लग्यो। अनि त्यसपछि त्यो रुद्राक्षको नाम थियो क्रमशः रुद्राक्ष, मैले अघि नै भने जस्तो लाग्छ है, क्रमशः रुद्राक्ष भन्ने चोरेर लग्यो होइन। अनि त्यही क्रमशः रुद्राक्ष युज गरेर चाहिँ त्यो एकजना हाम्रो साथी छन् क्या गङ्गाधर भन्ने होइन, गङ्गाधरजीको चाहिँ त्यो एउटा ज्याकेट पनि चोरेर लग्यो क्या त्यो रुद्राक्षको युज गरेर होइन। त्यो ज्याकेटले चाहिँ जस्तो पनि भयङ्कर वेपनको पनि त्यो अट्याक रोक्न सक्थ्यो क्या होइन। ब्रह्मास्त्र प्रहार गरिदिनु त्यो ज्याकेटलाई केही पनि अलिकति खरोच आउँछ त्यस्तो केही हुँदैन थियो कि होइन। त्यही किताबको ज्ञान युज गरेर पक्कै त्यसले त्यो संस्कृतलाई डिकोड गरेर त्यो ज्याकेट पनि प्राप्त गरिसक्यो, अनि त्यो रक्षास्त्रको टुक्रा पनि प्राप्त गरिसक्यो क्यारे होइन। त्यसपछि त्यो रुद्राक्ष पनि प्राप्त गरिसक्यो, क्रमशः रुद्राक्ष। ओ नो, अब त्यसलाई रोक्न चाहिँ कसरी सकिन्छ त? चाँडोभन्दा चाँडो त्यसलाई समाएर, त्यो पहिले धेरै नै ओभर पावर भइसकेको छ। अगर त्यो यहाँ मुक्तिनाथ अस्त्रको पनि ज्ञान आयो भने त सबै खतम हुन्छ। ए त्यसो
सर, सबै डाटा रिकभर भयो।
ओ वाउ, केही त राम्रो खबर आयो नि कमसेकम। म अहिले नै सरलाई इन्फर्म गरिदिन्छु।
ए ऋषिवरहरू, मसँग एउटा बिन्ती छ, मलाई जटिलदेखि जटिल संस्कृत शब्दहरू सिकाइदिनुहोस्।
यता आऊ बालक।
ए हस्।
वाउ दास, यो खबर त खतरा हो। म अहिले नै टिएसएसएनमा यसको जानकारी दिइहाल्छु। हेलो मिस्टर जेठ प्रसाद, एउटा तपाईँको लागि राम्रो खबर छ। ए हो र? मलाई पनि एउटा राम्रो खबर भन्नु थियो। ए तपाईँ पहिला भन्नु, तपाईँ पहिला भन्नु। हस्, यो ह्याक भएको सबै डेटा रिकभर भएछ सर। ए यो धेरै राम्रो खबर हो नि भने मेरो घाँटी सुकिरहेको अलिअलि। त्यही त सर, तपाईँको गुड न्युज चाहिँ के थियो त सर? ए जुन मान्छेले त्यो रातो डनलाई भेट्न जेल आएको थियो नि, हामीले जब त्यो मान्छेको पछि लाग्यौँ नि तब ह्याकर पत्ता लगायौँ, हामीले ह्याकरलाई समाएर हामीले ल्याइसकेको छौँ। ए हो, आमा, ए ल ठिकै छ। भनेपछि त्यो ह्याकरलाई पूछताछको लागि डिटेक्टिभ ब्युरो पठाइदिनु त। ए ओके ओके, भइहाल्छ नि। ल ल ल। ए हस् हस्, ए हस्, हुन्छ सर, हस् हस् हस्, thank you sir, हस्। आहा, ल भन अब, किन तैँले नेसनल डेटा ह्याक गरेको?
सर, मलाई मिस्टर डुमडुमले गर भनेको थियो, अनि यसको बदलामा चाहिँ मलाई 10 करोड रुपियाँ दिनु भन्नुभएको थियो।
ए त्यो डुमडुमलाई एरोलियमको नलेज चाहिएको होला, त्यही भएर। ठिकै छ। अहिले कहाँ नि डुमडुम चाहिँ?
खै उहाँ त ब्याग बोकेर, रुद्राक्ष बोकेर अनि टेलिपोर्ट हुनुभयो हिमालयमा।
ओहो, मतलब डुमडुम टेलिपोर्ट पनि गर्न सक्छ? होइन, रुद्राक्षको पावर 100% फुल हुँदाखेरि मात्र त्यसको पावर टेलिपोर्टेसनको लागि युज गर्न मिल्छ।
99% रुद्राक्षको पावर छ भने पनि टेलिपोर्टेसनको पावर चाहिँ युज गर्न मिल्दैन, अरू पावर चाहिँ युज गर्न मिल्छ। 99%मा टेलिपोर्टेसनको पावर युज गर्न चाहिँ 100% नै चाहिन्छ। अनि हरेकचोटि त्यो क्रमशः रुद्राक्ष युज गरेसँगै त्यो रुद्राक्षको पावर्स घट्दै जान्छ अनि त्यसलाई फेरि रिचार्ज हुनको लागि मिनिमम 4 देखि 5 घन्टा लाग्छ। एक मिनट, एक मिनट, एक मिनट, त्यो डुमडुम हिमालय चाहिँ किन गएको नि? त्यो रुद्राक्षको सारा ज्ञान लिन अथवा भनौँ जटिल संस्कृत सिक्न। ओ वे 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 वे, एकछिन, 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 त्यो एरोलियम भन्ने मेटलको ज्ञान त डुमडुमसँग थियो त, भने त्यसले किन रातो डनलाई जेलबाट छुडाउन खोज्दै थियो त?
ए अँ है, त्यो त मैले सोचै नसोचेको है।
काहीँ डुमडुमले हाम्रो ध्यान यता भड्काएर त्यो रक्षास्त्रको पावर युज गर्न अथवा सिक्न त गएको छैन हिमालयतिर? Sir, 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 के भयो भन्न? सर, त्यो रातो डन, रातो डन के? सर, त्यो रातो डन जेलबाट भाग्यो।
यस तिम्रो सही मसँग आइसक्यो। अब मलाई दुनियाँमा कब्जा गर्नु खोजेको हुन्छ।
तपाईँ डाक्टर केवाडी हो अनि म को हो त? म टाइम ट्राभलर डाक्टर केवाडी हो। तपाईँ पासपोर्ट डाक्टर केवाडी हो।